Welcome to next vlog of Pokhara है। म चाहिँ आज चाहिँ थर्ड डे पोखरामा छु। अनि आज चाहिँ म कहाँ जान लागिरहेको छु भन्दाखेरि चाहिँ ड्याम साइडको पोखरामा जान लागिरहेको छु है, ड्याम साइड पोखरा। अनि म चाहिँ ठ्याक्कै यहाँ गेटनिर छु, ड्याम साइड लेखिएको ठाउँमा होइन। अनि यो गेट चाहिँ ठ्याक्कै ड्याम साइड जाने गेट हो होइन। यो ठाउँ चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ ठ्याक्कै मुस्ताङ चोक पोखरामा चाहिँ रहेको छ। अनि यहाँबाट चाहिँ तपाईँहरू चाहिँ यहाँबाट कति 8-9 मिनटमा चाहिँ तल पुग्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। मैले त्यहाँ एउटा अङ्कलसित चाहिँ सोधेको थिएँ क्या होइन। अनि त्यही कारणले गर्दाखेरि यसो ड्याम साइड जानु त पर्यो पोखरा आएपछि, किन भन्दाखेरि यस्तो पोखराको लेक चाहिँ कहाँ चाहिँ स्टोर भएर बस्छ भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ ड्याम साइड जानुपर्ने हुन्छ र ब्युटिफुल भ्यू पनि हेर्न पाइन्छ। सो दाईहरू चाहिँ अगाडि हुनुहुन्छ होइन। अनि अगाडि चाहिँ अब सिधै आज चाहिँ मौसम पनि ठ्याक्कै अलिकति खुलेको छ क्या, लाइक सनी डे है। अनि आज चाहिँ यसो कम्फोर्टेबल हुनको लागि चाहिँ चप्पल, यो चप्पलहरू लाएर हिँडेको छु कि, किनकि यस्तो गर्मीको टाइममा होइन अब जुत्ता सुत्ता लाएर हिँड्दाखेरि अलिकति कम्फोर्टेबल लाग्न नसक्छ भनेर। अनि तिनैजनाले उहाँहरूले पनि चप्पल लाउनु भएको छ होइन। हिजो हामीले त्यहाँ पसलमा लिएको थियौँ कि होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ चप्पल लाएर हिँडेको छु। अनि अल्छी लाग्छ भनेर चाहिँ हेडफोन है। ल फाइनली हामी चाहिँ यता ड्याममा आइपुगिसकेका छौँ है। अनि ठ्याक्कै हामी चाहिँ यता ड्याममा छौँ। ल यहाँ चाहिँ ड्याम साइड पार्क पनि रहेको छ, दामी। ल वा, greenery plus dam site awesome. ल है, यो चाहिँ ड्याम साइड रहेको छ पोखराको। ल ड्याम चाहिँ त्यहाँ अगाडि रहेछ है, ओ त्यहाँ अगाडि रहेछ ड्याम। ल फोहोर रहेछ यार यहाँ साइड साइडमा चाहिँ,
आम्बो, फोहोर चाहिँ अब रहेछ।
फोहोर रहेछ साइड साइडमा चाहिँ यार।
खाना न महा यिनीहरू कन्फ्युज बुलेट खाना।
पानी यति मात्रै हो र भने अरे, पानी यति मात्रै हो कि उताबाट पनि आएको होला है?
यहाँ पानी त
कस्तो यसरी हेर्दाखेरि ऊ त्यहाँ यति मात्रै हो क्या है?
त्यति त हो त नि, त्यो त छैन नि उता होइन, यताबाट रहेछ नि त क्या। घारे चाहिँ हुँदैन उहाँ उडानलाई।
होइन, उतापट्टिको हाम्रो लेक साइडको पानी यतै आउँछ होला नि।
त्यो त अब
ल
नो नो नि यहाँ।
यता आउनु न अलि अगाडि जाउँ।
बाबा नलाई यहाँ लागिहाल्नु पऱ्यो।
कस्तो गरिम भएको यार, हैट। तर I'm getting confuse क्या है। के कन्फ्युज भयो भन्दाखेरि चाहिँ ड्याम साइड भनेपछि त ड्याम भनेको त यति मात्रै कलेक्सन हुँदैन होला क्या पानी, किनकि उता छ त, उतापट्टि त्यो लेक साइडको पानी पनि आउँछ होला क्या। यसो हेर्दाखेरि चाहिँ त्यो कति सानो एरिया जस्तै भइरहेछ क्या है। यो कुरा चाहिँ मलाई कन्फ्युज गरिरहेको छ क्या। एक्चुअल मलाई यो कुरा चाहिँ थाहा छैन है, किनकि it's my first time in here. But एउटा कुरा चाहिँ क्लियर गरिदिन्छु कि यहाँ चाहिँ अनन्त पिसफुल टाइपको छ क्या। ल तर कस्तो दामी क्या पुरै होइन, यो जङ्गल टाइपको हरियाली होइन, प्लस ड्याम है, अनि विथ ग्रिन कलर टाइपको पानी है। ल तर एउटा कुरा क्या है, यता यो साइड साइडमा छ नि, यो साइड साइडमा चाहिँ फोहोर फालिएको कारणले गर्दाखेरि चाहिँ अलिकति नराम्रो फिल भइरहेछ क्या। यो कुरा चाहिँ होइन ध्यान जाओस् कि यहाँ चाहिँ फोहोर नहोस् भनेर है। किन हेर्नु न यता यो एरियामा हेर्नु त, त्यहाँ पनि फोहोर छ, यतातिर फोहोर छ, त्यता त भन्नै पर्दैन है। यस्तो फोहोर भएपछि चाहिँ अलिकति यो टुरिज्म सेक्टरमा चाहिँ अलिकति इम्प्याक्ट पर्छ क्या। अनि आज क्या है, यो उयो माथिको छ यो डाँडा, यो टुप्पोवाला, यो सारङकोट हो क्या यो डाँडा चाहिँ होइन। अनि ठ्याक्कै त्यसको माथिको हिमाल कस्तो देख्न मस्त हुन्थ्यो क्या। अनि यसको ठ्याक्कै यतापट्टिको हिमाल छ क्या एउटा है, यो हिमालको ठ्याक्कै यतापट्टिको हिमाल अन्नपूर्ण हिमाल हो क्या। त्यो हिमाल चाहिँ देख्न पाएको छैन क्या, कस्तो अघिसम्म चाहिँ देखिरहेको थिएँ होइन, मौसम क्लियर भएर अब चाहिँ फेरि त्यो क्लाइमेट अलिकति चेन्ज भएर यो वेदर अलिकति त्यो भएको कारणले गर्दाखेरि फेरि देखेन क्या। अनि यता चाहिँ पोखरा भनेर लेखेको रहेछ। ल ड्याम साइडको भ्यू चाहिँ यति मात्रै हो र भने म चाहिँ अलिकति कन्फ्युज भएँ क्या। यतापट्टि जानु पर्ला हो, यतापट्टि अलिकति राम्रो होला कि है। म त्यहाँ गएर देखाउने छु हजुरलाई कि ड्याम साइडको अर्को एक्स्ट्रा भ्यू यता पनि देख्दो रहेछ। ल दाईहरूलाई बोलाउँछु ल म चाहिँ। कहाँ हुनुहुन्छ? हो आउँदै हुनुहुन्छ दाई, यता अगाडि जाउँ न, आउनु, यहाँ राम्रो छ। मलाई के थाहा हो राम्रो छ भनेर, तर जाने ठाउँ त यतापट्टि होइन रहेछ नि यार, यताबाट चाहिँ रहेछ। यहाँबाट निस्केर अनि यताबाट जाने रहेछ। एउटा कुरा सुन्नु न ल, हामी यता जान्छु भनेर कुरा गरिरहेको थियौँ भर्खर। हामी चाहिँ यता जाने नरे, किनकि दाइ पहिला यता जानु भइसकेको छ अरे। यो ठाउँ चाहिँ त्यति मात्रै रहेछ क्या, त्यो पोखरा भनेर लेखिएको छ त, हो त्यहाँसम्म मात्रै छ अरे, त्यहाँभन्दा उतापट्टि चाहिँ त्यस्तो छैन अरे, त्यसरी नै रोड निस्किन्छ भनेर भन्नुभयो। त्यही कारणले गर्दाखेरि we cancel, त्यहाँ जाने है। ल अब चाहिँ यही हो। अब लोकेसन त अब मैले भनिरहनु पर्दैन ल, किनकि भिडियोले आफै तस्बिर आफै बोल्छ भने अनुसारले भिडियो आफै बोल्छ है। कस्तो दामी देखिरहेको छ हेर्नु न लोकेसन होइन। अनि यता चाहिँ फोटोग्राफ चलिरहेको छ है। अनि यो चाहिँ ड्याम साइड पार्क रहेको छ। यहाँ आइसकेपछि चाहिँ प्लिज एकचोटि आएर चाहिँ यहाँ फोटो भिडियो चाहिँ खिच्नु होला, किनकि यस्तो दामी देख्दो रहेछ क्या फोटो खिच्नलाई होइन। लेक साइड मात्रै होइन क्या, यहाँ यो ड्याम साइड पनि दामी रहेछ क्या है। यो कुरा चाहिँ याद गर्नु होला तपाईँहरू यता आइरहनु भएको छ र आइसक्नु भएको छ भने। अनि यता फोहोर चाहिँ अलिकति म्यानेजमेन्ट भएको छैन क्या, यता हेर्नु न कस्तो अलपत्र भइरहेको छ क्या, फोहोर प्लास्टिकहरू पुरै यहाँ फालिरहेको छ। कारण एउटा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि चाहिँ यता चाहिँ डस्टबिन छैन जस्तो लाग्यो कि, यसो हेर्दाखेरि छ त ऊ त्यहाँ रहेछ। डस्टबिन भएर पनि यार मान्छेहरू यसरी मनलाई फाल्नु भनेको त यो भनेको लास्टै हेपेर नै फाले जस्तै भयो कि। अनि तपाईँहरूलाई एउटा क्वेसन हुनसक्छ होइन, तिनजना छ दाजुभाइहरू, तिनजना आइरहेको छ घुम्नलाई, अनि म मात्रै बोलिरहेको छु भनेर क्वेसन आउन सक्छ होइन। यो क्वेसनको क्लियर चाहिँ म गरिदिन्छु होइन। दाइहरू त्यति बोल्नुहुन्न क्या, अलि लजाउनुहुन्छ होइन, अनि त्यही कारणले गर्दाखेरि म मात्रै बोल्छु क्या है। भिडियो फोटो चलिरहेको छ यता, डिस्टर्ब नगरौँ होला है। अब यही हो, अब हामी तिनजनामा अब प्रायः मै धेरै बोल्छु होइन, उहाँहरू त्यति बोल्नुहुन्न क्या, त्यही कारणले गर्दाखेरि म त्यति सोद्धा पनि सोध्दिनँ है। त्यही कारणले आफ्नै तालमा छोडिन्छ क्या उहाँलाई। एकचोटि यहाँ रिल्याक्स गर्नु पऱ्यो है। ठाउँ पनि दामी छ क्या, रुख हेर्नु न कस्तो दामी ल,